प्रश्न रमाइलो छ। आजको प्रश्न छ, खुशी हुन के गर्नुपर्छ? उत्तर एकदम सजिलो छ, खुशी हुन खुशी हुनुपर्छ। खुशी हुनको लागि खुशी हुन बाहेक अरू कुनै उपाय हामीसँग छैन। खुशी हुनको लागि वास्तवमै खुसी हुनुपर्छ। आधाउधी खुसी भएर केही पनि खुसी हुँदैन। तर खुसी हुनको लागि खुसी हुनुपर्छ भनेको अर्थ के हो त? मेरो जीवनमा रहेका दुःखका बाटाहरूलाई बन्द गरिदिनुपर्छ, यो आधा काम हो। खुसी हुनको लागि मलाई जे जेले रोकेको छ मेरो आफ्नो खुसीमा, ती खुसीहरूलाई बन्द गर्नुपर्छ, ती बाधाहरूलाई, ती अवरोधहरूलाई बन्द गर्नुपर्छ। र अर्को आधा पाटो पनि छ। अर्को आधा पाटो के हो? हामी बिस्तारै बुझ्दै जान्छौँ। त्यसकारणले खुसी हुने यो जुन कला छ, यो विज्ञान पनि हो। यो कला हामी दुई भागमा बुझ्छौँ। पहिले मलाई जे जेले अवरोध गरेको छ त्यो अवरोधलाई कसरी कम गर्ने त्यो हामी बुझ्छौँ। त्यसपछि वास्तवमै भित्रबाट खुसी, जेन्युनली ह्याप्पी कसरी हुने त्यसको अर्को पाटोमा हामी जान्छौँ। खुसी हुन के गर्नुपर्छ भन्ने बुझ्नको लागि सबभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि मैले मेरो खुसी कहाँ हराएँ त? मसँग कहीँ थियो होला नि, त्यो हराएको भएर न आज म दुखी भएँ। यदि खुसी भन्ने कुरा थाहा हुँदैन थियो भने वा खुसी भन्ने कुरा छ भन्ने मलाई थाहा हुँदैन थियो भने मैले खुसी कहाँबाट खोज्थेँ होला त? मैले खुसी खोज्ने काम गरिरहेको छु, म खुसी खोजिरहेको छु। यसको अर्थ मैले के बुझ्नुपर्छ भने खुसी थियो र त्यो खुसीलाई मैले हराएँ, गुमाएँ। नगुमाएको कुरालाई कसैले खोज्छ? के तपाईँ आजसम्म त्यस्तो सामान खोज्नु भएको छ जुन सामान तपाईँले हराउनु भएको छैन? हराएको कुरालाई मात्रै खोजिन्छ। त्यसकारणले खुसी कहाँ थियो र कहाँबाट हरायौँ यो बुझ्नुपर्छ। एक एक कदम गर्दै अगाडि बढाउँ ल, किनभने यो विज्ञान हो, कला पनि हो, यो विज्ञान पनि हो। कदम दर कदम हामी सँगै जानुपर्छ। अब खुसी भन्ने कुरा कहाँ हुन्छ त हेरौँ ल। खुसी बस्ने ठाउँ हाम्रो मन बाहेक अन्यत्र कहीँ पनि छैन। यो मन नै खुसी वा दुखी हुने हो। अलिकति आफूतिर फर्केर विचार गरौँ त। जस्तो मैले कुनै धन कमाएँ भने पनि धन त मैले बाहिर कमाउँछु, तर कमाएको अनुभूति कहाँ हुन्छ? भित्र मनमा हुन्छ नि त। त खुसी हुने के हो? मन हो। मलाई कुनै घाटा लाग्यो वा मसँग भएको केही कुरा त्यो आज छैन, क्षीण भयो भने, गुम्यो भने त्यसको दुःख मैले कहाँ अनुभव गर्छु? दुःख पनि मैले मेरो मनमा अनुभव गर्छु। त खुसी पनि मनमा, दुःख पनि मनमा। अरू एउटा दुईटा उदाहरण लिउँ ल। मैले केही मिठो खाना पाएँ, त्यो मिठो मेरो मुखले खाला, हातले पनि त्यसको अनुभव गर्ला, सबैले अनुभव गर्ला, तर त्यसको अन्तिम अनुभव कहाँ हुन्छ? मनमा हुन्छ। मनभित्र सन्तुष्टिको अनुभूति हुन्छ। मनभित्र यो भित्र तृप्तिको अनुभूति हुन्छ। त जीवनमा हरेक घटनाबाट मैले खुसी पाउने ठाउँ कहाँ रहेछ त? खुसी पाउने ठाउँ मैले मेरो मनमा रहेछ। मनमा बाहेक अन्यत्र कहीँ पनि खुसी हुँदैन। त्यसकारणले खुसी मेरो हातमा छ है। यदि बाहिर कहीँ खुसी हुन्थ्यो भने मेरो हातमा हुँदैन थियो। खुसी मेरो बाहिर कहीँ पनि हुन्थ्यो भने मेरो सम्बन्धमा खुसी हुन्थ्यो, अथवा मैले मेरो खुसी चाहिँ मेरो सम्बन्धमा गुमाएको हो, त्यहीँ खोजे मात्रै हुन्छ भन्ने हुन्थ्यो भने म वास्तवमा खुसी हुन सक्दैन थिएँ। तर भगवानलाई धन्यवाद दिनुपर्छ, यो आफ्नो जीवनलाई धन्यवाद दिनुपर्छ कि खुसीको केन्द्र हाम्रो मन हो र त्यो हामीभित्र छ। त्यसकारणले हामी सदाका लागि खुसी हुन सक्छौँ। यो त्यसको आश्वासन हो।
खुसी हुन सक्छौँ भन्ने आश्वासन हो। अब यो आश्वासन सहित, यो आश्वासन फेरि व्यक्तिको होइन, यो आश्वासन अत्यन्तै गहिरो छ। यो आश्वासन कहीँ न कहीँ अस्तित्वको हो, परमात्माको, भगवानको हो यो। किनभने खुसी उसको गुण हो, उसले हामीलाई दिएर पठाएको कुरा हो, त्यसकारणले कहिले गुमाउन सकिँदैन। त्यही भएर त त्यही खोजेका खोजे गर्छौँ। यदि व्यक्तिको आफ्नो हुन्थ्यो भने त गुमाउँथ्यो पनि होला, जसले अरू सबै सम्पत्ति उसले गुमाएको छ। तर यो त्यो अज्ञात लोकबाट आउने, त्यो विराट लोकबाट आउने उपहार र हामीले जन्मिँदैखेरि लिएर आएको उपहार भएको हुनाले खुसीलाई बिर्सिन त सकिन्छ, तर गुमाउन कहिल्यै पनि सकिँदैन। खुसी बिर्सिन सकिन्छ तर गुमाउन कहिले पनि सकिँदैन, खुसी गुम्दैन। त बाहिरका केही प्रयासहरू हामी हेरौँ ल, हामीले खुसी बटुल्ने कसरी त, छिरोलिएको यो खुसीलाई कसरी बटुल्ने, यसलाई हेरौँ है। पहिलो कुरा, मेरो मनको सबभन्दा नजिक मेरो शरीर छ, त्यसरी हामीले हेर्नुपर्छ। शरीरलाई मैले स्वस्थ राख्न सिकेँ भने मेरो खुसी छिरोलिने ठाउँ कम हुन्छ। मेरो शरीरलाई मैले जति स्वस्थ राख्छु, जति स्फूर्त राख्छु, जति सक्रिय राख्छु, त्यति नै मेरो खुसी छिरोलिने ठाउँ कम भयो। किनभने मनको सबैभन्दा नजिक चाहिँ मेरो आफ्नो शरीर छ। त्यसकारणले सबभन्दा पहिले आफ्नो शरीरको देखभाल गर्नुपर्छ। यो शरीर के गर्यो भने स्वस्थ हुन्छ, यो शरीर के गर्यो भने सक्रिय हुन सक्छ, यो शरीरको स्फूर्ति के गरेर बढ्न सक्छ, ती कुराहरूमा हामीले निरन्तर ध्यान पुर्याउनुपर्छ। र यो विषय त हरेक दिन हामी चर्चा गरेकै छौँ, त्यसकारणले योभन्दा अलि अर्को विषयतिर जाउँला। योगाभ्यास होलान्, प्राणायामहरू होलान्, यी विभिन्न कुराहरू र विभिन्न प्रयोगहरू जीवन विज्ञानका विभिन्न माध्यमबाट हरेक दिन फैलिरहेका छन् र हामी सबैले यसको स्वाद लिइ नै रहेका छौँ। अब दोस्रो ठाउँ जाउँला। अर्को भनेको खुसी मेरो कर्ममा हो। खुसी मेरो कर्ममा हो। यदि मेरा कर्महरू ठिक छैनन् भने तिनबाट मैले कहिले पनि खुसी अनुभव गर्न सक्दिनँ। र कर्म ठिक हुने भनेको के हो? मैले गरेँ कर्म र कर्मबाट सफलता भयो, त्यहाँबाट धेरै आम्दानी आयो, त्यो त छँदैछ हेर्नुहोस्। तर कर्म गर्दाखेरि फलको अधिकार मेरो हातमा हुँदैन, एउटै मात्रै अधिकार मेरो हातमा हुन्छ। जस्तो प्रेम व्यक्तिको हातमा हुँदैन, त्यसकारण कसैसँग प्रेम पर्यो सो पर्यो, उसले केही पनि गर्न सक्दैन। प्रेम व्यक्तिको हातमा हुँदैन। त्यो प्रेमको काँडा कहीँ बिज्यो भने बिज्यो, त्यो काँडो कसरी निकालेर बाहिर निस्किँदैन। ठिक त्यसै गरी कर्ममा जुन मेरो आफ्नो मेहनत छ, त्यो मेहनत मेरो हातमा छ, तर त्यस बापत के आउँछ त्यो मेरो हातमा कहिल्यै पनि हुँदैन। त्यो हामीलाई दिएको छैन, त्यो मनुष्यको हातमा छैन, त्यो त्यसबाट के फल्छ भन्ने, त्यसबाट के आउँछ भन्ने। त्यसकारणले कर्ममा म जति राम्रोसँग लाग्छु, जति पुरा प्राण लगाएर म कर्म गर्छु, त्यति नै त्यो कर्मबाट म खुसी आर्जन गर्न सक्छु। कर्म गर्दाखेरि मैले खुसी हराउँछु, त्यो खुसीलाई म त्यहाँ त्यो कर्मका विभिन्न भागमा म हराउन थाल्छु, मेरो मनको खुसी त्यहाँ गएर डुब्छ। त्यसकारणले कर्म गर्दाखेरि पुरा पुरा गर्ने, 100% गर्ने। 100% कर्म गर्यो भने फलतिरको आकांक्षा कम हुन थाल्छ। जो व्यक्ति आधा आधा कर्म गर्छ त्यो व्यक्ति अत्यन्तै फलासक्त हुन्छ, फलासक्तिले घेर्छ त्यो व्यक्तिलाई, जसको कर्म आधा आधा छ, जसले अमन मन लगाएर कर्म गर्दैन, मेरो जीवन हो मेरो प्राण हो भनेर जसले कर्म गर्दैन, त्यो व्यक्तिको खुसियाली पनि आधा हुन्छ। जति कर्म हुन्छ त्यति नै खुसियाली हुन्छ। कर्म त्यसकारणले अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र कर्मको सबैभन्दा मूल बिन्दु के हो भने म जे कर्मको जिम्मा लिएको छु, मैले जे गर्ने भनेर जिम्मा लिएको छु, त्यो मैले पुरा पुरा सम्पादन गरौँ। त्यसको लागि मसँग चाहिने ज्ञान होस्, मेरो जुन पद छ, मेरो जुन आफ्नो कर्तव्य छ, जिम्मेवारी छ, त्यसको लागि मलाई के ज्ञान चाहिन्छ त, मैले कहाँ के गर्नुपर्छ, त्यो गरेर सबभन्दा ठुलो कुरा मेरो मनमा कहीँ पनि यो काम मैले कम गरेँ भन्ने होस्। कर्ममा म आफ्नो ऊर्जा पुरा लगानी गरिदिएँ भने कर्मले मेरो खुसीमा व्यवधान गर्न सक्दैन। मेरो कर्म पुरा भयो, मेरो काम पुरा भयो। त तेस्रो पाटो हेरौँ ल खुसियालीको। खुसियालीको तेस्रो पाटो हाम्रो सम्बन्ध हो। सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण हुन्छ खुसीमा, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र सम्बन्ध भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ भने कहीँ ठिक भएका सम्बन्ध, कहीँ बेठिक भएका सम्बन्ध आउँछन्। सम्बन्धलाई मैले ठिक ठाउँमा राख्न जानिनँ भने मेरो खुसियालीमा बाधा नै बाधा हुन्छ। त सम्बन्धलाई ठिक ठाउँमा राख्नको लागि मैले के गर्ने? सम्बन्धमा सबैभन्दा ठुलो सूत्र के हो भने हरेक व्यक्तिलाई मैले आफू जस्तै भन्ठान्नुपर्छ। आफूभन्दा कम दर्जा मैले जो व्यक्तिलाई दिएको छु त्यो व्यक्तिसँग मेरो सम्बन्ध कहिले पनि राम्रो हुँदैन। यो पहिलो हो, किनभने सब ईश्वरका सन्तान हुन्, कोही तल कोही माथि, कोही सानो कोही ठुलो हुनै सक्दैन। मनुष्य मात्रै नभएर कुनै पनि प्राणी कोही तल माथि सानो ठुलो हुनै सक्दैन। म फलानु भन्दा ठुलो, म फलानु भन्दा सानो छु भन्ने मभित्र भाव छ भने त्यो भावले मेरो सम्बन्ध पुरै बिगारिदिन्छ। किनभने हामी समत्वको लागि जन्मिएका हौँ। यो जीवन जुन छ सबैलाई बराबर देखेर मात्रै बितालिन जन्मेका हौँ हामी। समत्वम योग उच्यते, सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। त यसको लागि हामीले यो बिस्तारै अभ्यास गर्नुपर्छ कि म सबैलाई बराबर देखौँ। काम मैले कसैलाई तलको कसैलाई माथिको दिन सक्छु, तर भित्रको भाव जुन छ नि, भावमा मैले कहीँ पनि तलमाथि नदेखौँ, सबलाई मैले समान देखौँ। जबसम्म यो हुँदैन तबसम्म हाम्रा सम्बन्ध कहिले पनि राम्रा हुँदैन। यो सूत्रलाई हामीले अत्यन्तै गहिरोसँग लैजानुपर्छ, किनभने यो सृष्टिमा हामी एक्लै छैनौँ, हामीसँग अरू अरबौं प्राणीहरू छन्। जबसम्म हामी सबै प्राणीमा आफूलाई देख्दैनौँ र आफूमा अरू सबैलाई देख्दैनौँ तबसम्म सम्बन्ध राम्रो हुँदैन र ईश्वरसँग परिचय हुने सम्भावना रहँदैन। यो अत्यन्तै मूल सूत्र हो र यसको लागि व्यक्तिले धेरै कुराको त्याग गर्नुपर्छ। सबभन्दा ठुलो कुरा त आफ्नो अहंकारको त्याग गर्नुपर्छ। नजिकबाट हामीले हेर्नुपर्छ। भगवद् गीताको एउटा सूत्र छ, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। 36 भगवद् गीता। जसले सबमा मलाई देख्छ र मलाई सबमा देख्छ त्यो व्यक्तिलाई म कहिले पनि छोड्दिनँ र त्यो व्यक्तिले पनि मलाई छोड्दैन। भगवान भनेको कुनै व्यक्ति होइन, भगवान भनेको परम आनन्द हो, परम खुसियाली हो। यो परम खुसियालीमा पुग्नको लागि मैले मेरा सम्बन्धहरूमा समान भाव देख्नुपर्छ र समान भाव देख्न थाल्दा मेरा सम्बन्ध राम्रो बनाउने कुरामा मैले लगानी गर्न थाल्छु। किनभने नि सम्बन्धको अर्को सूत्र के हो भन्दा म जे दिन्छु त्यो ममा बढ्छ। यसलाई फेरि दोहोऱ्याउँ ल, म अरूलाई जे दिन्छु त्यो मात्रै ममा बढ्छ, म अरूलाई जे दिन्न त्यो कहिले पनि ममा बढ्दैन। दुई प्रकारका सम्पत्ति हुन्छन्, एउटा मनुष्यले बनाएको सम्पत्ति हुन्छ, एउटा ईश्वरले दिएको सम्पत्ति हुन्छ। खुसियाली छ नि त्यो ईश्वरले दिएको सम्पत्ति हो, मनुष्यले बनाएको होइन। प्रेम पनि ईश्वरले दिएको, शान्ति आनन्द पनि ईश्वरले दिएका सम्पत्ति हो। ईश्वरले दिएको सम्पत्ति कस्तो हुन्छ भने नि, मेरो यो हात चाहिँ, मेरो हातलाई, मेरो हात कति बलवान छ भन्ने पत्ता लगाउनलाई मैले चलाउनु पर्छ क्या। नचलाइकन हातको बल कहिले पनि थाहा हुँदैन, नहिँडिकन खुट्टाको बल थाहा हुँदैन। त्यसै गरी मैले अरूलाई खुसियाली नदिइकन मभित्र खुसियाली छ भन्ने थाहै पाउँदैन कहिले पनि। तर हामी उल्टो काम गर्छौँ। हामी के गर्छौँ भने खुसियाली माग्छौँ। खुसियाली माग्ने होइन, खुसी मागेर कहिले पनि पाइँदैन। किनभने माग्ने व्यक्तिले के भनिरहेको छ, मसँग छैन, मसँग छैन, मसँग छैन भनिरहेको। जुन कुरा छैन भन्ने उसले अनुभव गरिरहेको छ भित्र, त्यो अभाव अनुभव गरिरहेको छ भने त्यो खुसियाली कसरी बढ्छ त? मागेर, याचना गरेर, अरूले देऊ भनेर खुसियाली कहिले पनि बढ्दैन। त्यसकारणले जसले यो सूत्र बुझ्यो ती व्यक्ति खुसियाली बाँड्न हिँडे र म र अरू प्राणीमा केही पनि भिन्नता नभएको हुनाले अरूलाई जे दिन्छु त्यही कुरो म आफूमा अनुभव गर्न थाल्छु, किनभने मसँग रहेछ भन्ने थाहा हुन्छ। यही नियम प्रयोग गरेर प्रेमलाई हेर्नुहोस् ल। प्रेम माग्यो भने घट्छ। प्रेम मैले मागेँ भने म पहिले आफू भिखारी रहेछु भन्ने घोषणा गरिदिन्छु, मसँग प्रेम छैन भन्ने घोषणा गर्छु। जतिसुकै आए पनि त्यो प्रेमलाई म अनुभव गर्न सक्दिनँ, किनभने मसँग छैन नि त। मसँग बत्ती नै छैन, उज्यालो नै छैन त मसँग के आयो मैले कसरी अनुभव गर्ने? प्रेमलाई अनुभव गर्नु छ भने प्रेम चाहिँ निशर्त र निस्वार्थ दिन थाल्नुपर्छ। जति म प्रेम दिन थाल्छु उति नै म प्रेमको अनुभव गर्छु, किनभने त्यो प्रेम चाहिँ परमात्माले दिएको तत्त्व हो। परमात्माले मलाई सृजना गरेकै दिन प्रेम तत्त्व दिएर पठाइदिएका थिए। अब त्यो मसँग भित्र छ, भित्र भएको हुनाले दिँदाखेरि मात्रै छ भन्ने थाहा हुन्छ। जसरी एउटा खानीमा तेल छ वा कुवामा पानी छ भने निकाल्दाखेरि थाहा हुन्छ नि। निकाल्दाखेरि हामी निकालेर कहीँ दिन थाल्यौँ, प्रयोग गर्न थाल्यौँ भने बल्ल त्यो पानी छ वा तेल छ भन्ने थाहा हुन्छ, वा त्यो खनिज पदार्थ छ भन्ने थाहा हुन्छ। ठिक त्यसै गरी जब हामी प्रेम दिन थाल्छौँ, खुसी बाँड्न थाल्छौँ, त्यस दिन मात्रै म भित्र खुसियाली रहेछ भन्ने थाहा हुन्छ। त्योभन्दा पहिले जतिसुकै ठाउँबाट मलाई खुसियाली आए पनि त्यो खुसियाली मैले भित्र अनुभव गर्न सक्दिनँ। अरबौंको मलाई खुसियाली आओस्, त्यो खुसियालीलाई मैले अनुभव गर्न सक्दिनँ। 1 रुपियाँको खुसियाली म बाँडौँ, जबकि खुसियालीको कुनै मूल्य हुँदैन, मैले खालि उदाहरणको रूपमा बताउँदैछु। 1 रुपियाँको खुसियाली मैले बाँडेँ भने पनि त्यो मेरो हो, त्यो मेरो आर्जन हो। त्यसकारणले संसारका कुराहरू र भगवानले दिएका कुराहरूमा भिन्नता बुझ्नुपर्छ। भगवानले दिएको कुरा दियो भने बल्ल बढ्छ। प्रेम, खुसियाली, आनन्द, शान्ति र भित्रको गहिरो सुख, ईश्वरीयता, दिव्यता, ध्यान। ध्यान के हुन्छ? म एक्लै जानेर बसे केही पनि हुँदैन। म जतिलाई सिकाउँदै गएँ उति उसको ध्यान बढ्दै जान्छ, उति मेरो ध्यान पनि बढ्छ। राम्रो कुरा जति पनि छन्, राम्रा राम्रा गुणहरू जति पनि छन्, यी गुणहरू साझा गर्दा, सेयर गर्दा मात्रै मसँग बढ्छन्। त्यसकारणले खुला दिलले मैले बाँड्न थाल्नुपर्छ। खुला दिलले। त्यो कसरी बाँड्नुपर्छ? कसरी बाँड्नुपर्छ भने नि दुईटै हातले बाँडिदिनुपर्छ, कहीँ केही बाँकी नै नरहोस्। म पुरा जुन दिन खुसियाली बाँड्छु त्यस दिन बल्ल मेरो खुसियाली पुरा हुन्छ। जुन दिन खुसियाली पुरै बाँड्छु त्यस दिन बल्ल मेरो खुसियाली पुरै थाहा हुन्छ। 1% बाँड्यो भने 1% थाहा हुन्छ। प्रेम पनि 1% बाँड्यो भने 1% थाहा हुन्छ। शान्ति पनि 1% बाँड्यो भने 1% थाहा हुन्छ। त यदि मलाई शान्त हुनु छ भने अरूलाई शान्त बनाउनुको मसँग विकल्पै छैन। अरूलाई शान्त बनाउँदा म भित्रको खानीमा शान्ति बढ्छ, किनभने यो भगवत प्रदत्त गुण हो यो। त हामीले स्वास्थ्य, कर्म अनि सम्बन्धका यी तीनवटा पाटा त हेऱ्यौँ खुसियालीका। अब खुसियालीको चौथो र सबैभन्दा महत्त्वपूर्ण पाटो हेरौँ। यसको पहिलो नियममा हामी हेरौँ त खुसियालीको पहिलो नियम के थियो भने खुसी मेरो मनमा छ। त मनमा खुसियाली भएको हुनाले वास्तवमा खुसियाली चाहिँ केही नगर्दा पनि म अनुभव गर्न सक्छु। जब म केही गरिरहेको छैन नि, त्यतिखेर म भित्र आफूभित्र गएँ भने त्यो खुसियालीको एउटा विराट झरना त्यहाँ प्रकट हुन्छ, किनभने त्यो त्यहाँ छ। तर एकपटक अनुभव गरेपछि बाँड्नुपर्छ है, एकपटक अनुभव गरेपछि बाँड्नु। त्यही भएर सन्तहरू के भन्छन्, तिमी गुफामा बसेर ध्यान गर, चाहे जहाँसुकै बसेर गर, तर तिमीले ध्यानको अनुभव बाँडेनौ भने बढ्दैन। त्यही भएर हामी जीवन विज्ञानमा जो मित्रहरू खुसी हुन थाल्नुभयो, बोध विज्ञान लय विज्ञानका कार्यक्रम सम्पन्न गर्नुभयो, उहाँहरूलाई हामी तपाईँ प्रशिक्षक हुनैपर्छ भन्छौँ। किन? बाँडेन भने बढ्दैन क्या। यो ईश्वरको गुणै यही हो। किनभने ईश्वरले जब मलाई पहिलो पटक सृष्टि गर्यो, मेरो सृष्टि गर्यो, उसले म भित्र प्रेम, शान्ति, खुसियाली बाँड्यो आफ्नो, र मैले पाएँ। अब मैले बाँडेपछि बल्ल मैले अनुभव गर्छु। त्यो मसँग छ तर म अनुभव गर्न सक्दिनँ। त अब भित्रको जुन खुसियाली छ नि, खुसियालीको मुहान भित्र छ। यी बाहिरका हामीले जुन भनेका विभिन्न विधाहरू, आयामहरूले हाम्रो भित्रको खुसियाली थप्छ। तर हामीले कहिले पनि के बुझ्नुपर्छ भने खुसियाली मेरो आफ्नो निर्णय हो। र खुसियाली आफूभित्रको खुसीलाई अनुभव गर्नको लागि दुईटा काम गर्नुपर्छ अरे। हेर्नुहोस्, दुईटा काम गर्नुपर्छ कहिले पनि। पहिलो हो अभ्यास, दोस्रो हो वैराग्य। अभ्यास र वैराग्य। अभ्यास भनेको के हो? बार बार खुसीको अभ्यास। म ध्यान गरौँला अथवा अघि भनेका विभिन्न कुराहरू म गरौँ, अभ्यास चाहिँ म खुसीको प्रारम्भ गरौँ। अहिलेसम्म म दुःखको अभ्यास गरेको छु। कसको दुःख बढ्छ, के गर्छ, मेरो मनको दुःख कसलाई बाँडिदिउँ, म त्यतै हेरिरहेको छु। म खुसीको अभ्यास प्रारम्भ गरौँ। र खुसीको अभ्यास सबभन्दा ठुलो कुरो के हो भने म निरन्तर ध्यानको अभ्यास गरौँ। किनभने ध्यानले मेरो खुसीको मूललाई भित्र समेट्छ, तान्छ। एउटा यो। तर अभ्यासले मात्रै पुग्दैन। वैराग्य, वैराग्य भनेको के हो? मैले बुझ्नुपर्छ। वैराग्य भनेको एउटै हो अर्थ। अहिलेसम्म जे भयो, योभन्दा एक क्षण अगाडिसम्म जे भयो त्यसलाई म चटक्क बिर्सेर अगाडि बढौँ, यो वैराग्य हो। अभ्यास वैराग्याभ्याम तन्निरोध, पातञ्जल योग सूत्र भाग 1। भगवद् गीता पनि त्यही भन्छ, अभ्यास र वैराग्य। सबै सन्तहरू त्यही भन्छन्, सबै प्रज्ञा पुरुषहरू यही भन्छन्। अभ्यास एक्लैले तपाईँलाई कहिले पनि पुग्दैन। तपाईँ ध्यानको अभ्यास गरेका गरे हुनुहुन्छ, तर तपाईँ आफ्नो मनभित्रका पुराना रोगहरू सबै साँचेर राख्नुभएको छ र अर्को व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि पुरानो छ, त्यो पनि साँचेर राख्नुभएको छ। त्यो व्यक्ति त नयाँ हो। हरेक व्यक्तिलाई मैले साक्षात ईश्वरको स्वरूपको रूपमा, साक्षात ईश्वरको तरङ्गको रूपमा देख्न सिक्नुपर्छ। अब यो हो वैराग्य। पुरानो कुराबाट म बाहिर निस्क्यौँ। वैराग्य शब्दको एउटै अर्थ हुन्छ, जे गयो त्यसबाट म बाहिर निस्क्यौँ र निरन्तर त्यो अभ्यासलाई म जारी राखौँ। तर मैले आफूभित्र खुसियाली अनुभव गरेर मात्रै पुग्दैन, त्यो खुसियालीलाई मैले सबैले अनुभव गरेको मैले देख्न थाल्नुपर्छ। सबैले अनुभव गरेको देख्न थाल्नुपर्छ। त्यसकारणले अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर आउँछ, अत्यन्तै महत्त्वपूर्ण प्रश्नको उत्तर आउँछ ल, जीवनको मूल प्रश्नको उत्तर आउँछ। मूल प्रश्न धेरै मित्रहरूले सोध्नुहुन्छ, गुरुदेव म जीवनमा के गरौँ, के गरौँ भनेर सोध्नुहुन्छ। एउटै उत्तर हुन सक्छ, गुरुले दिने एउटै उत्तर हो, किनभने भगवानले पनि यही उत्तर मात्रै दिएको छ, अरू उत्तर दिनै सक्दैन। त्यो उत्तर हो, आफू खुसी हुनुहोस्, अरूलाई खुसी बाँड्नुहोस्। आफू खुसी हुनुहोस् र अरूलाई खुसी बाँड्नुहोस्। अब खुसी बाँड्नको लागि तपाईसँग के छ, कसरी बाँड्न सक्नुहुन्छ, तपाईँको व्यक्तित्व कस्तो प्रकारको छ, आफूसँग भएको कुरा, आफूभित्रको खुसियालीलाई तपाईँ कसरी व्यक्त गर्नुहुन्छ? तपाईँ धनको माध्यमबाट व्यक्त गर्नुहुन्छ कि खुसियालीलाई? धन दिनु, धनको माध्यमबाट सेवा गर्नु पनि खुसियाली बाँड्नु हो, या दिनदुखीहरूलाई भोजन गराएर गर्नुहुन्छ कि, लुगा दिएर गर्नुहुन्छ कि, अस्पताल खोलिदिएर गर्नुहुन्छ कि, उपचार गरेर गर्नुहुन्छ कि, यी सबै खुसी बाँड्ने यी विधिहरू हुन् है। तर संसार कहाँनिर फसेको छ? खुसी बाँड्नलाई हामीले शर्त बनाएका छौँ, लामा लामा प्रक्रियाहरू बनाउँछौँ। केही लामो प्रक्रिया कहिले पनि बनाउनु हुँदैन, सिधा सिधा प्रत्यक्ष रूपमा मैले खुसी बाँड्न सक्नुपर्छ।
र जब म त्यो व्यक्तिको अनुहार देख्छु, मैले कसैलाई भोजन गराएँ, त्यो व्यक्तिको अनुहारमा उज्यालो देख्छु नि, त्यसले मलाई तत्काल आफूभित्रको उज्यालो याद दिलाउँछ। त्यो व्यक्तिको खुसियालीले मभित्रको खुसियालीलाई याद दिलाउँछ। यसलाई हिजो आज मनोविज्ञानले, साइकोलोजीले फिडब्याक इफेक्ट भन्छ। सोसल सर्भिसमा फिडब्याक इफेक्ट चाहिन्छ। त्यो अनुभव, आह भन्ने अनुभव, त्यसले बढ्छ। त्यसकारणले अप्रत्यक्ष बाटोबाट गर्नुभन्दा प्रत्यक्ष बाटोबाट गर्नु राम्रो। आफ्नो व्यक्तित्व अनुसारको मलाई जे गर्न मन छ, म अरूको लागि काम लाग्ने बन्न थालिहाल्नुपर्छ। र धेरैलाई लाग्छ कि मेरो व्यवसाय जुन छ, यो मेरो व्यवसाय नै यस्तो छ, यो व्यवसायले नै धेरैलाई खुसी बनाउँछ। तर मैले के बुझ्नुपर्छ भने व्यवसायले खुसी बनाउँछ यो त अत्यन्तै राम्रो छ, तर भित्रको खुसी बाँड्न व्यवसायभन्दा छुट्टै पनि मैले पहल गर्नुपर्छ। मेरो व्यवसाय मात्रैले पुग्दैन, किनभने नि व्यवसायमा केही स्वार्थ हुन्छ, केही सिमाना हुन्छ, केही घेरा हुन्छ। जतिसुकै मेरो मन पवित्र भए पनि व्यवसायको आफ्नो अपवित्रता आउँछ आउँछ। त्यसकारणले हामीले छुट्टै पहल गर्नुपर्छ र सिधै प्रत्यक्ष व्यक्तिलाई लाभ होस् वा प्राणीलाई लाभ होस् त्यस्तो पहल के गर्ने त भन्दा प्रत्येक हरेक व्यक्तिको लागि एउटै उत्तर हुन सक्दैन। उत्तर त एउटै मात्रै छ, नियम त एउटै हो। आफू खुसी हुने र अरूलाई खुसी बनाउने बाहेक काम गर्नै हुँदैन। कामै यही हो, जीवन नै यही हो, पेसा नै यही हो, व्यवसाय नै यही हो। खुसी हुन के गर्नुपर्छ त? आफू खुसी हुनुपर्छ, अरूलाई खुसी बाँड्न थाल्नुपर्छ। त त्यो बाँड्ने मेरो व्यक्तित्व अनुसार मलाई के आउँछ, कसरी आउँछ, कुन कुरामा राम्रोसँग गर्न सक्छु, कुन कुराप्रति मेरो भाव छ। ऐश्वर्य विज्ञान कार्यक्रममा हामी जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रममा यसैको त खोजी गर्छौँ नि। बोध विज्ञान, लय विज्ञानमा हामी के गर्छौँ? आफू भित्रको खुसीलाई खोतल्छौँ। त्यसपछि ऐश्वर्य विज्ञानको माध्यमबाट, व्यक्तित्व विज्ञानको माध्यमबाट र प्रशिक्षणको माध्यमबाट त्यो खुसी कसरी बाँड्ने? नबाँडे बढ्दैन, बाँड्नु भएन, आफूसँग राख्नु भने सर्छ। यो त सित्तैमा आएको हावा जस्तै हो। जुन कुरो आफूसँग राखेको छ, बाँडेको छैन, त्यो सर्छ सर्छ। त्यस कारणले कसरी बाँड्ने हो आफ्नो प्रकारले हामीले हेर्नुपर्छ। अब खुसी भित्र खोतल्दाखेरिका एउटा दुईटा अरू कुराहरू भनौँला। अरू केही कुराहरू हामी जुन जुन विषयमा हामी ध्यान दिन सक्छौँ। खुसीको अजस्र स्रोत त हामीभित्र छ र यो भित्रबाट बाहिर बग्छ, बाहिरबाट भित्र कहिले पनि आउँदैन। खुसी इनसाइड आउट हो, आउटसाइड इन होइन। इनसाइड आउट हो खुसी, आउटसाइड इन होइन। प्रेम पनि त्यस्तै हो, इनसाइड आउट हो। मैले दिएँ भने अर्को व्यक्तिले अनुभव गर्छ र मैले पनि अनुभव गर्छु। त अब यो खुसीको अर्को भित्री पाटो के हो भने मैले आफूभित्र खुसियालीलाई अनुभव गर्न के गर्नुपर्छ भने यो जुन मेरो मन छ, मनको विषयमा हामी लामो चर्चा गर्दै आइरहेका छौँ। यही श्रृङ्खलामा हामीले भनेका थियौँ मनको एउटा भाग अहम मन छ र अर्को भाग के छ? अध्यात्म मन वा दिव्य मन छ। त्यो दिव्य मन म भित्र छ। एउटा अहम मन, अर्को दिव्य मन, the divine mind. एउटा इगो माइन्ड, अर्को डिभाइन माइन्ड मसँग छ। म जति बढी हुन सक्छ डिभाइन माइन्डको सत्सङ्गमा बसौँ। अहम मनको सत्सङ्गमा त हरेक व्यक्ति हुन्छ। संसारमा गर्ने हाम्रा हरेक कामहरू करिब करिब अहङ्कार केन्द्रित हुन्छन्, अहङ्कार प्रेरित हुन्छन्, अहङ्कारबाट जन्मिन्छन्। तर भित्रको दिव्य मन, अहङ्कार मन होइन, दिव्य मनसँग त्यसलाई चिन्ने, दिव्य मनलाई चिन्ने, दिव्य मनसँग एक्लै बस्ने काम मैले गर्नुपर्छ। यो सत्सङ्ग हो। र हामी गुरु कहाँ सत्सङ्ग गर्न किन जान्छौँ? किनभने गुरुको अहम मन छैन, दिव्य मन मात्रै छ। त उसले मलाई केही दियो भने दिव्यता मात्रै दिन्छ, गुरुले अरू केही दिनै सक्दैन। किनभने अहम मन भइन्जेल त गुरु हुँदैन। त्यो व्यक्ति जो आफ्नो अहम मनबाट कर्म गर्छ त्यो व्यक्ति गुरु हुन सक्दैन। गुरुले पनि अभ्यास र वैराग्यका लामा श्रृङ्खलाहरूबाट पुरै विगतबाट मुक्त भएको छ, पुरै मुक्त भएको छ, स्वच्छ पवित्र बनेको छ र ऊ दिन तयार छ, किनभने उसको दिव्य मन सक्रिय छ। र दिव्य मनको एउटा खुबी छ, दिव्य मनको गहिराईमा गएर हामीले हेऱ्यौँ भने के पत्ता लाग्छ त भन्दा हामी सबैको दिव्य मन एउटै छ। व्यक्तिगत दिव्य मन भन्ने थोरै मात्रै हो, त्यहाँबाट म प्वाल पारेर भित्र छिरेँ भने पुरै ब्रह्माण्डको दिव्य मनभित्र छिर्छु, पुरै ब्रह्माण्ड। अब गुरुको दिव्य मन यति विराट हुन्छ कि म त्यहाँ जाँदाखेरि मेरो दिव्य मन र गुरुको दिव्य मन जोडिन्छ, त्यसलाई दीक्षा भनिन्छ। त्यो कुनै बाहिरी आवरण होइन दीक्षा इत्यादि। दीक्षा त भित्री मेरो दिव्य मन र गुरुको दिव्य मन एक ठाउँमा आएर एक हुनु, त्यो एकत्वको अनुभव हो। धेरै मित्रहरूलाई यो भएको छ, जीवन विज्ञानमा पनि हजारौं मित्रहरूलाई यो घटना भएको छ। भएको छैन भने समय लाग्छ, तर एकपटक यो अनुभव भएको छ भने मलाई सजिलो के हुन्छ भने गुरुको दिव्य मनसँग जोडिएपछि त गुरुको दिव्य मनको खजाना पनि त मेरो आफ्नो खजाना भयो। अब खजाना मेरो बढ्यो। त्यो गुरुसँग जोडिँदाखेरि आफ्नो घट्दैन, आफ्नो त बढेको बढे गर्छ, अहङ्कार घट्छ, अहङ्कार घट्छ र दिव्यताभित्रको खुसियाली बढेको बढै गर्छ। कति बढ्छ त्यो अनन्त। म जति म आफ्नो अहमबाट अलग हुँदै जान्छु र दिव्यतासँग जोडिँदै जान्छु उति बढ्छ। किनभने नि यो हाम्रो आफ्नो निजी हो र गुरुको पनि, गुरुको आफ्नो केही छैन। गुरुले आफ्नो दिव्यता बाँड्दा गुरुको बढ्छ, गुरुको घट्दैन। त्यसकारणले हरेक व्यक्ति जब गुरु कहाँ जान्छ, व्यक्ति त गुरुप्रति धन्यवादले भरिन्छ, गुरु पनि धन्यवादले भरिन्छ, किनभने त्यो खजाना ईश्वरको हो, भगवानको त्यो खजाना। र उसको खजानाको नियम छ, नियम के हो भने उसको हरेक खजाना अनन्त हुन्छ, अथाह हुन्छ, त्यो कति छ थाहै छैन। जति दिन्छ गुरुले उति नै बढ्छ गुरुको पनि, फेरि त्यो अनन्त हुन्छ। यो अनन्त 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 खजाना हो, यो रोकिने कामै गर्दैन, यसले कहिले पनि रोकिँदैन। अनन्त हुन्छ, असीम हुन्छ। हरेक व्यक्तिभित्र यो खुसी असीमित छ, असीमित खुसी। यसलाई खोतल्ने, खोतल्दा हामीले के भन्यौँ? बाहिरका तिनवटा कुरा त हामीले गर्यौँ, भित्र खोतल्न थाल्दाखेरि अभ्यास र वैराग्य। अभ्यास भनेको त्यो ध्यान, त्यो भक्ति। वैराग्य भनेको जे भइसक्यो त्यसलाई छोड्ने, छोड्ने भित्रको भाव, छोड्ने कला। किनभने पुरानो कुरा मेरो मनमा हुने बित्तिकै अहिले वर्तमान क्षणको आनन्दबाट म च्युत हुन्छु, म अच्युत हुन्न, म च्युत हुन्छु। वर्तमान क्षणको आनन्दमा डुब्नको लागि म सबै कुराबाट पुरै खाली हुनुपर्छ, अत्यन्तै खाली। त्यही भएर त कथा आउँछ नि कि भगवान कृष्ण जब द्वारिका जानुभयो, नयाँ सहर बसाउनुभयो। गुरुले कहिले पनि नयाँ सहर बसाउँछ, पुरानोमा काम गर्दैन। त्यसै गरी मैले पनि आफूभित्र हरेक दिन नयाँ सहर बसाउनुपर्छ। अब कुनै उपाय छैन। पुरानो मैले बोकेर हिँडेँ, पुरानो कुराको म भित्र अलिकति पनि छाप छ भने वैराग्यको त्यो एन्टिभाइरस मैले निरन्तर चलाउनुपर्छ। विगतबाट मुक्त हुनुलाई वैराग्य भनिन्छ। अहिलेको घडीमा आफ्नो तर्फबाट ध्यान र भक्तिको अभ्यासलाई के भनिन्छ? त्यसलाई अभ्यास नै भनिन्छ। त यो बाटोबाट हामी हिँडौँ। यो बाटोबाट हिँड्नु भएको छ तपाईँ भने शुभकामना छ। यो बाटो कहिल्यै पनि हार्दैन, यो हार्ने बाटो होइन, किनभने यो दिव्यताको बाटो हो, यो स्वयं ईश्वरको बाटो हो। ईश्वर हार्दैन, त्यही भएर तपाईँ पनि हार्नुहुने छैन। तपाईँको अहङ्कार त स्वाभाविक रूपमा हार्छ, तर यो खुसी अनन्त छ। यो खुसी कति छ त्यसको कुनै हिसाब कहिले पनि लगाउन सकिँदैन। त्यस्तो अनन्त खुसी हामीभित्र पर्खेर बसेको छ। त्यही भएर अलिकति आफूतिर फर्किन आवश्यक छ, आफूतिर हेर्न जरुरी छ। आफूतिर हेर्दाखेरि नि जे मेरो होइन त्यसबाट हात धुन जरुरी छ। त अहिले अभ्यास र वैराग्य दुवैको प्रयोग सँगसँगै गरौँला। छोटो प्रयोग गर्छौँ हामी। यहाँले यो प्रयोगलाई फेरि दोहोऱ्याउन सक्नुहुन्छ। अभ्यास र वैराग्यको प्रयोग गरौँला। आँखा बन्द, बन्द आँखाले दुवै आँखी भौँको बीचमा हेरौँ र ढाड, गर्दन अनि शिरलाई सिधा राखौँ। टक्क सजिलोसँग बसौँ। बन्द आँखा। किन आँखा बन्द भने खुसी आफूभित्र छ, बाहिर हेरेर पाइँदैन, बाहिर गएर पाइँदैन। यो सङ्केत हो। बन्द आँखा, बन्द आँखाले दुवै आँखी भौँको बीचमा हेरौँ र श्वासलाई लामो गहिरो हुन दिउँ। लामो गहिरो हुन दिउँ श्वासलाई। खुसी हामीभित्र छ है। अब खुसीको मार्गमा आउने बाधालाई अलिकति पन्चाउँछौँ ल, थोरै। बन्द आँखा, पन्चाउन केही पनि गर्नु पर्दैन, मात्र सजग भए पुग्छ है। बन्द आँखा, आउँदै जाँदै गरेको श्वासतिर ध्यान। अब बाहिरबाट आइरहेका सबै आवाजहरूलाई स्वागत गर्नुहोस्, स्वीकार गर्नुहोस्। स्वीकार गर्ने बित्तिकै आफूभित्रको खुसीको क्षेत्र बढ्न थाल्छ। हेर्नुहोस् त, बाहिरबाट आइरहेका कुनै पनि आवाजलाई स्वागत गर्ने, स्वीकार गर्ने। त्यसपछि शरीरमा उठ्ने विभिन्न संवेदनाहरूलाई स्वागत गर्ने। शरीरभित्र कहाँ के भइरहेको छ बन्द आँखाले यसै निहाल्ने, मात्र थाहा पाउने। ल, यो वैराग्यको प्रक्रिया हो, मात्र थाहा पाउने। जुन कुरा म थाहा पाउँछु त्यो मबाट अलग जान्छ। शरीरमा के भइरहेको छ थाहा पाउने, मनमा विचार चलिरहेका छन् भने पनि थाहा पाउने। जे भइरहेको छ हुन दिने। हुन दिँदाखेरि वैराग्यको प्रक्रिया प्रारम्भ हुन्छ र आफूभित्र ध्यान बढ्न थाल्छ, अभ्यास बढ्न थाल्छ। हुन दिने, बन्द आँखाले दुवै आँखी भौँको बीचमा हेर्ने, जे छ त्यसैलाई अनुभव गर्ने, जे छ त्यसलाई हुन दिने, अनुभव गर्ने। हेर्नुहोस् त, भित्र कत्रो खजाना छ खुसीको, जति बाँडे पनि कहिल्यै नसिद्धिने। अनन्त खजाना छ। शब्द मात्रै होइन, अनन्त नै छ। यो कविता होइन। भित्र खुसी नै खुसी छ। यो सबै कहाँ छ? हाम्रो दिव्य मनमा छ। आफूभित्रको खुसीलाई अनुभव गर्न थाल्ने।
र जो मित्रलाई ध्यानमा बसिराख्नु छ उहाँहरू बसिराख्न सक्नुहुन्छ। म भने बिस्तारै यो कक्षालाई समापनको बाटोमा जान्छु। 3-4 पटक लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोल्ने। हामीले प्रारम्भदेखि यस पुरै कक्षामा के भन्यौँ, अन्तमा म सारांश बताउँछु है। सार, खुसी हाम्रो मनभित्र छ। बाहिरको जीवन पनि खुसी खोज्न सजिलो हुने प्रकारको बनाउने स्वास्थ्य, कर्म र सम्बन्ध। त्यसपछि सम्बन्धमा हामी अलिक गहिरो कुरा गऱ्यौँ अनि हामी खुसीको मूल स्रोतमा आयौँ। खुसीको मूल स्रोत के हो? म भित्रको मनका दुईटा भाग, एउटा अहम मन, अर्को दिव्य मन। दिव्य मन खुसीको मूल स्रोत हो। त्यो खुसीको मूल स्रोतलाई कसरी खोतल्ने? अभ्यास र वैराग्यद्वारा। यो हामीले बुझ्यौँ र सँगसँगै यो पनि बुझ्यौँ कि जुन खुसी म बाँड्दिनँ त्यो खुसी कहिले पनि टिक्दैन। यसलाई अत्यन्तै गहिरोसँग हामीले बुझौँ, किनभने यो ईश्वरको नियम हो कि कुनै पनि कुरा उसको सम्पत्ति हो भने त्यो सबैले पाउनुपर्छ, सबैको लागि। म जति सक्छु त्यतिलाई त्यो खुसी बाँड्न थाल्नुपर्छ। मसँग अरू कुनै उपाय नै छैन। त्यो खुसी बाँड्ने छटपटी स्वाभाविक रूपमा ममा जन्मिनुपर्छ। यदि जन्मेन भने त्यो मर्छ, त्यो खुसी टिक्दैन, लामो रहँदैन। त्यो खुसी हुन के गर्नुपर्छ भन्दा खुसी हुन वास्तवमै खुसी हुनुपर्छ। वास्तवमै खुसी भयो भने बल्ल हाम्रो खुसी टिकाउ हुन्छ, दिगो हुन्छ, सदा रहन्छ। आजको लागि यो कक्षाबाट बिदा लियौँ। हरि ओम।